दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 भदौ महिनाको 21 गते शनिबार, यस पेशमा 2025 सेप्टेम्बर 6 तारिक। यसैगरी आज भदौ शुक्ल चतुर्दशी तिथिसँगै इन्द्र जात्रा काठमाडौँ उपत्यकामा बिदा पनि रहेको छ। सदा झैँ आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, देश तथा विदेशमा घटेका घटना, विशेष गरी सरकारले सामाजिक सञ्जालमा रोक लगाएसँगै यति बेला सरकारको चौतर्फी विरोध हुन थालेको छ। यसबारेमा तपाईको आफ्नो भनाइ के रहेको छ त? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। आउनुहोस् समाचार सुरु गरौँ। फेसबुक, ट्विटर, युट्युब लगायत सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्चमा रिट परेको प्रसङ्गबाट। फेसबुक, ट्विटर, एक्स, युट्युब लगायत 26वटा सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले दर्ता नभएका सामाजिक प्लेटफर्म प्रतिबन्ध गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्चमा रिट दिएका हुन्। अदालतका सूचना अधिकारी सहायक प्रवक्ता निराजन पाण्डेले रिटमाथि अध्ययन भइरहेको जानकारी दिए। उनले भने, सामाजिक सञ्जाल फेसबुक, ट्विटर लगायत सामाजिक सञ्जाल प्रतिबन्ध लगाउने सरकारको निर्णय विरुद्ध रिट आएको छ। रिटमाथि अध्ययन भएको छ। मन्त्री परिषदको निर्णय र सर्वोच्च अदालतको परमादेश कार्यान्वयन गर्नको लागि सञ्चार मन्त्रालयले बिहिबार उक्त निर्णय गरेको हो। सरकारले बिहिबारदेखि नै उक्त सामाजिक सञ्जाल बन्द गर्नको लागि दूरसञ्चार प्राधिकरणलाई पत्रचार गरेको थियो। यसअघि सर्वोच्च अदालतले अनुमति नलिएका सामाजिक सञ्जाल, ओभर the top OTT apps लगायत इन्टरनेट ब्राउजरबाट विज्ञापन सहित प्रसारण हुने सामग्रीमाथि बन्देज लगाउन तथा नियमनको लागि आवश्यक कानुन निर्माण गर्न सरकारलाई परमादेश जारी गरेको थियो। न्यायाधीश द्वैटेक प्रसाद ढुङ्गाना र शान्ति सिंह थापाको संयुक्त इजलासले सरकारको नाममा बुधबार परमादेश जारी गरेको थियो। सर्वोच्चले विदेशी प्रसारण संस्थाले नेपालमा प्रसारण गर्न अनुमति पत्र लिनुपर्ने र सरकारलाई आवश्यक कानुन निर्माण गर्न परमादेश दिएको हो। प्रसारण नियमावलीमा कुनै विदेशी प्रसारण संस्था वा डिजिटल कार्यक्रम उत्पादकले आफ्नो मुलुकबाट प्रसारण गरेको कुनै डिजिटल कार्यक्रमलाई नेपालमा डाउनलिङ्क गरी प्रसारण गराउन चाहने व्यक्ति वा सङ्गठित संस्थाले अनुमति लिनुपर्ने व्यवस्था रहेको छ। सरकारले नेपालमा दर्ता नभएका सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने तयारी गरिरहेकै बेला सर्वोच्चले परमादेश जारी गरेको थियो। रिट निवेदनमा नेपाल सरकार, सञ्चार तथा सूचना मन्त्रालय, विज्ञापन बोर्ड, नेपाल दूरसञ्चार प्राधिकरणलाई विपक्षी बनाइएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेले सामाजिक सञ्जाल प्रतिबन्ध लगाउनु अधिनायकवादको संकेत भएको बताएका छन्। शुक्रबार राष्ट्रिय स्वतन्त्र पार्टीका गोकुल गङ्गा गाउँ कमिटिको अधिवेशनमा आएका वाग्लेले सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयलाई अधिनायकवादतर्फ धकेल्ने प्रवृत्ति भएको टिप्पणी गरेका छन्। पत्रकारहरूसँगको कुराकानीमा वाग्लेले जनताको दबाव र विरोधकै कारण सरकारले उक्त निर्णय कार्यान्वयन गर्न नसक्ने दावी गरे। आजको डिजिटल युगमा सूचना प्रवाहलाई जबरजस्ती रोक्न खोज्नु सूर्यलाई हत्केलाले छेक्ने प्रयास जस्तै हो। सामाजिक सञ्जाललाई व्यवस्थित र नियमन गर्ने कुरा सुझबुझका साथ चरणबद्ध रूपमा गर्नुपर्नेमा वाग्लेले जोड दिए। उनका अनुसार अहिले करिब 80 लाख नेपाली विभिन्न देशमा बसोबास गरिरहेका छन्। उनीहरूको लागि आफ्ना आफन्तसँग जोडिने प्रमुख माध्यम सामाजिक सञ्जाल भएको बताउँदै यस्तो परिस्थितिमा सरकारले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गर्दा व्यापक जनआक्रोश सिर्जना हुने र जनताको आवाज दमन गर्न नसकिने स्पष्ट पारेका छन्। यो सामग्री तयार पार्दै गर्दाको समय अवधिसम्म सरकारले बन्द गर्ने निर्णय गरेका 26 सामाजिक सञ्जाल मध्ये 8वटा मात्र अहिलेसम्म नेपाल सरकारसँग सम्पर्कमा आएका छन्। तर सर्वाधिक प्रयोगमा रहेका युट्युब लगायतका ठूला प्लेटफर्महरूले अझै कुनै प्रतिक्रिया जनाएका छैनन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको निर्देशन अनुसार नेपाल दूरसञ्चार प्राधिकरणले इन्टरनेट सेवा प्रदायकलाई पत्र पठाएपछि केही कम्पनीहरूले प्रक्रिया सुरु गरेका छन्।
नेपालमै केन्द्रित हाम्रो पात्रोले बिहिबारदेखि नै सूचीकरणको लागि निवेदन दिएर निष्क्रिय हुनबाट जोगियो, यो दर्ता भइसकेको छ। शुक्रबार ट्विटर एक्सले भने औपचारिक रूपमा मन्त्रालयसँग सम्पर्क गर्दै आवश्यक कागजातबारे मागेको मन्त्रालयका प्रवक्ता गजेन्द्र ठाकुरले जानकारी दिए। त्यस्तै चिनिया कम्पनी बिच्याटले समेत सूचीकरण प्रक्रियाबारे बुझ्न मन्त्रालयसँग सम्पर्क गरेको छ। तीमध्ये विशेष गरी युट्युब लगायतका नेपालमा ठूलो प्रयोगकर्ता आधार भएका प्लेटफर्म हुन्। धेरै प्रयोगकर्ताको पहुँचमा रहेका यी प्लेटफर्मले यदि दर्ता प्रक्रिया नमान्ने हो भने सरकारले अपनाउने विकल्प के हुन्छ भन्ने बारे नै अन्यल रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले विश्व चर्चित सामाजिक सञ्जाल कम्पनीहरू मेटा र गुगललाई इमेल पठाएको छ। खास गरी नेपालमा दर्ताको अवस्थाबारे जानकारी माग्दै रासोपाका सहसचिव विपिन कुमार आचार्यले दुवैलाई इमेल पठाएका हुन्। मेटा पब्लिक पोलिसी टिमलाई सम्बोधन गरी पठाइएको इमेलमा पार्टीको तर्फबाट पठाइएको उल्लेख रहेको छ। नेपालमा दर्ता नभएका सामाजिक मिडिया नेटवर्कहरूलाई नेपालमा बन्द गरिएको उल्लेख गर्दै यो निर्देशनले अत्यन्तै लोकप्रिय मेटा प्लेटफर्मका फेसबुक, इन्स्टाग्राम र व्हाट्सएप प्रत्यक्ष प्रभावित भएको इमेलमा उल्लेख गरिएको छ। यी प्लेटफर्महरू नेपाली नागरिकका जीवनसँग एकीकृत भएका र मनोरञ्जनसँगै सञ्चारभन्दा पर रहेर शिक्षा, साना व्यावसायिक वृद्धि, डिजिटल उद्यमशीलता, नागरिक संलग्नता र प्रवासी निकटताका अत्यावश्यक साधन बनेको जानकारी गराइएको छ। यस्तो परिदृश्यमाझ रासोपाले मेटासँग नेपालमा दर्तालाई लिएर तीनवटा प्रश्नको जवाफ मागेको छ। सरकारी निर्देशनसँगै मेटाले आफ्नो सामाजिक सञ्जाल नेपालमा दर्ताको लागि के गरिरहेको छ, दर्ता ढिलाइमा विशेष कारण के के छन् र नेपाली प्रयोगकर्तालाई अविच्छिन्न रूपमा सामाजिक सञ्जालमा पहुँच दिन चाँडै दर्ताको लागि समय र मार्गचित्र उपलब्ध गराइदिन भनिएको छ। रासोपाले समयमा नै मेटाले नेपाली नियम कानुन मान्ने आशा गर्दै यदि कुनै कानुनी, प्रक्रियागत, प्रविधि वा सञ्चालन अवरोधहरू भए सम्बन्धित नेपाल सरकारी संस्थासँग सहकार्य गर्न र आवश्यक परे आफूहरूले पनि यसमा सहजीकरण गरिने उल्लेख गरिएको छ। त्यसैगरी गुगललाई पनि सोही बेहोराको इमेल पठाउँदै युट्युबमा नेपालीको निर्बाध पहुँचबारे जवाफ मागिएको छ। सरकारले दर्ता नभएका सामाजिक सञ्जाल प्लेटफर्महरू बन्द गर्ने निर्णय गरे पनि स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयले भने उक्त निर्णयलाई व्यवस्था गर्दै प्रतिबन्धित प्लेटफर्महरूको प्रयोगलाई निरन्तरता दिएको पाइएको छ। सरकारको निर्णय सार्वजनिक भएको भोलिपल्टै प्रधानमन्त्री ओलीको सचिवालयले फेसबुक र व्हाट्सएप जस्ता प्लेटफर्महरू यथावत रूपमा सञ्चालन गरिरहेको छ। आधिकारिक फेसबुक पेजबाटै शुक्रबार एमालेको विधान महाधिवेशन सम्बन्धी समाचार र तस्बिरहरू पोस्ट गरिएका छन्। उक्त पोस्टमा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष ओलीका तस्बिरहरू समावेश रहेका छन्। यसअघि बिहिबार राति पनि सोही पेजबाट एमाले सचिवालय बैठकका तस्बिरहरू सार्वजनिक गरिएको थियो। यति मात्र नभई सचिवालयले पत्रकारहरूलाई सूचना दिन प्रयोग गर्दै आएको व्हाट्सएप ग्रुपमा पनि सूचना र तस्बिरहरू निरन्तर सम्प्रेषण गरिएको छ। सरकारको निर्देशनपछि नेपाल टेलिकम, एनसेल लगायतका दूरसञ्चार सेवा प्रदायक तथा ओल्ड लिङ्क जस्ता इन्टरनेट सेवा प्रदायकहरूले प्रतिबन्धित प्लेटफर्महरू बन्द गर्न थालिसकेका छन्। एमालेको विधान महाधिवेशन उद्घाटन कार्यक्रममा भाग लिन पुगेका सञ्चार मन्त्री तथा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङलाई सुरुमै पत्रकारले अप्ठ्यारोमा पारेका छन्। कार्यक्रम स्थल प्रवेश गर्दै गर्दा उनलाई केही प्रश्न सोधे। एक पत्रकारले भने, फोटोहरू त खिचियो तर फेसबुक बन्द भइहाल्यो, केमा हाल्ने? सञ्चार मन्त्रीले जवाब दिए, फेसबुक बाहेक अरू पनि छ नि। पत्रकारले फेरि सोधे, 26वटा बन्द छ, केमा हाल्नु? सञ्चार मन्त्रीले भाइबरमा हाल्नुहोस्, अरू पनि 5-7वटा रहेका छन् भन्दै उनी कार्यक्रम स्थलमा लागेका छन्। यसैगरी यही विषयमा 26वटा सामाजिक सञ्जाल बन्द गर्ने सरकारी निर्णयले दूरसञ्चार सेवा प्रदायक कम्पनीहरूको व्यवसायमा सिधा असर पर्ने देखिएको छ। सञ्चार मन्त्रालयले 7 दिनको समय दिएर नेपालमा सूचीकरण नहुने सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेको थियो। सोसँगै नेपाल दूरसञ्चार प्राधिकरणले बिहिबार मोबाइल र इन्टरनेट सेवा प्रदायकलाई पत्रचार गरी फेसबुक, युट्युब जस्ता 26वटा सामाजिक सञ्जाल बन्द गराएको थियो। तर यसको प्रत्यक्ष असर भने टेलिकम व्यवसायमा परेको छ। मुख्य आम्दानीको स्रोत भएको कारण सामाजिक सञ्जालहरू बन्द हुँदा दूरसञ्चार कम्पनीहरू मारमा परेका हुन्। मुख्य दुई कम्पनीहरू सरकारी स्वामित्वको नेपाल टेलिकम र निजी क्षेत्रको एनसेलको कुल व्यवसाय मध्ये 50% भन्दा धेरै हिस्सा सामाजिक सञ्जालले ओगट्दै आएका छन्। तर तिनै सामाजिक सञ्जाल बन्द भएसँगै व्यवसायमा नकारात्मक असर परेको कम्पनीहरूले बताएका छन्। एनसेल स्रोतका अनुसार सरकारले बन्द गरेका सामाजिक सञ्जाल मध्ये उपभोक्ताले फेसबुक र युट्युबको लागि कुल डाटा मध्ये आधा अर्थात् 50% खपत गर्दै आएका थिए। टिकटक मात्रै बन्द हुँदा पनि हामीले अरब माथिको क्षति बेहोर्नु पर्यो। अहिले त सबैभन्दा बढी डेटा खपत हुने एपहरू नै बन्द भएका छन्, अधिकारीको गुनासो रहेको छ। सरकारले कहिलेसम्म बन्द गर्न सक्छ भन्ने यकिन नभएसम्म आर्थिक क्षति आकलन गर्न नसकिने उनीहरूको भनाइ रहेको छ। राष्ट्रिय मानव अधिकार आयोगले सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णय पुनर्विचार गर्न आग्रह गरेको छ। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले विज्ञप्ति जारी गर्दै सरकारको निर्णयप्रति गम्भीर ध्यानाकर्षण भएको बताएका हुन्। सामाजिक सञ्जाल बन्द गर्ने निर्णयले सामाजिक सञ्जालका प्रयोगकर्ताहरूमा असर पार्ने मात्र नभई लोकतान्त्रिक शासन व्यवस्थाको मर्म र मानव अधिकारको मूल्य मान्यता विपरीत समेत हुन जान्छ, आयोगले विज्ञप्तिमा भनेको छ। कुनै पनि सेवा प्रदायकलाई सेवा सञ्चालन गर्नु पूर्व नै कानुनी रूपमा दर्ता गराउने, सूचीकृत गर्ने वा नियमन गर्ने गराउने कर्तव्य, दायित्व र अधिकार सरकारको रहन्छ। नियमन र व्यवस्थित गर्ने नाममा लामो समयदेखि सञ्चालनमा रहेका नेपालीको अभिव्यक्ति र सञ्चारको जीवनशैली बनिसकेको सामाजिक सञ्जालहरू बन्द गर्ने निर्णयबाट आम उपभोक्तामा असर पर्न गएको आयोगको ठहर रहेको छ। यही विषयमा सरकारले सामाजिक सञ्जालमा लगाएको प्रतिबन्धको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले विरोध गरेका छन्। प्रचण्डले फेसबुकमा स्ट्याटस लेख्दै सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने सरकारी कदम नागरिकले सरकार विरुद्ध गरिरहेको आलोचना दबाउने उद्देश्यले प्रेरित रहेको आरोप लगाएका छन्। सरकार विरुद्ध गरिएको आलोचना दबाउन निरन्तर मुद्दा लगाउने, आफ्नालाई जोगाउने तथा अभिव्यक्ति स्वतन्त्रतामाथि नियन्त्रण गर्ने कार्यलाई निरन्तरता दिएको छ। यसै क्रममा संविधानले प्रत्याभूत गरेको अभिव्यक्ति स्वतन्त्रताको ठाडो उल्लङ्घन गर्दै सामाजिक सञ्जाल नै बन्द गर्ने निर्णय सरकारले गरेको छ। प्रचण्डले सामाजिक सञ्जालमा लेखेका छन्, सरकारको यो कदम संविधान विरोधी, अलोकतान्त्रिक र जनविरोधी मात्रै नभई सामाजिक सञ्जाल प्रकाशन र प्रसारण सम्बन्धी कानुनी व्यवस्था गर्न सर्वोच्च अदालतले दिएको आदेशको अपव्याख्या समेत हो। सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने सरकारी निर्णयले संविधान प्रदत्त अभिव्यक्ति स्वतन्त्रतामा मात्र होइन, देशको अर्थतन्त्रलाई निरन्तर टेवा दिइरहेका वैदेशिक रोजगारीमा रहेका श्रमिक र उनका परिवार बीचको सम्पर्क तथा सञ्चारलाई समेत जटिल र असहज बनाएको प्रचण्डको भनाइ रहेको छ। सरकारमै रहेको दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गलत भएको बताएका छन्। सरकारले नेपालमा दर्ता गर्न नआएका सामाजिक सञ्जाललाई बन्द गर्ने निर्णय गरेपछि महामन्त्री थापाले त्यसको विरोध गर्दै सरकार उल्टो बाटोमा हिँडेको उल्लेख गरेका छन्। उनले सामाजिक सञ्जाल बन्द गर्ने निर्णयमा पुनर्विचार गर्न सरकारसँग माग गरेका छन्। उनले आजको दिनमा सामाजिक सञ्जाल नागरिकलाई आफ्ना अभिव्यक्ति स्वतन्त्रताको उपभोग गर्दै सार्वजनिक बहसहरूमा भाग लिने र सरकारलाई जवाबदेही बनाउन महत्त्वपूर्ण मञ्च प्रदान गर्ने माध्यम बनेको र सामाजिक सम्बन्ध, उद्यमशीलता, डिजिटल अर्थतन्त्र जस्ता विविध विषय र आम मानिसको दैनिकीसँग जोडिएको बताएका छन्। सञ्जालमा लगाउने कुनै पनि प्रतिबन्धले अभिव्यक्ति स्वतन्त्रता र सूचनाको अधिकारलाई सङ्कुचित पार्छ। सामाजिक सञ्जाल बन्द गर्ने विषय साइबर जोखिमसँग समेत जोडिएको छ। सामाजिक सञ्जालको विषयमा सरकारले जुन निर्णय गरेको छ त्यो गलत छ। सरकार उल्टो बाटोमा हिँडेको छ, त्यसलाई पुनर्विचार गर्नुपर्छ। सर्वोच्च अदालतले सामाजिक सञ्जाल प्रकाशन प्रसारण हुने अवाञ्छित सामग्रीको मूल्याङ्कन, अनुगमन, जिम्मेवार बनाउन, दुरुपयोगलाई निरुत्साहित समेत बनाउन कानुनी प्रबन्ध गर्न भनेको छ।
उच्च अदालत पाटनले सङ्गठित तथा सहकारी ठगीको आरोपमा कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित छविलाल जोशी र माया राईको मुद्दामा सहकारी छानबिन समितिको प्रतिवेदन झिकाउन आदेश गरेको छ। न्यायाधीश अर्जुन प्रसाद कोइराला र कवि प्रसाद नेउपानेको इजलासले दिएको सहकारीको रकम अपचलन सम्बन्धी संसदीय समितिले तयार पारेको प्रतिवेदनको प्रतिलिपि पेश गर्न उच्च सरकारी वकिल कार्यालय पाटनलाई आदेश गरेको हो। लामिछाने हाल नक्खु कारागारमा रहेका छन्। लामिछानेमाथि सङ्गठित रूपमा सहकारीको रकम ठगी गरेको आरोप लागेको छ। लामिछानेले काठमाडौँ जिल्ला अदालतले गरेको धरौटी आदेश विरुद्ध निवेदन दर्ता गरेका थिए। गत माघ 2 गते जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले स्वर्णलक्ष्मी सहकारीको बचत रकम अपचलन प्रकरणमा 60 लाख रुपियाँ धरौटी सहित छाड्ने आदेश दिएको थियो। सो आदेश विरुद्ध लामिछाने उच्च अदालत पाटन पुगेका थिए। अदालतले थुनछेक आदेशमा रहेका अन्य प्रतिवादी प्रदीप लामा, किरण पुडासैनी, वीरबहादुर राणाभाट, शान्ति कुमारी सुवेदी, शिवप्रसाद पौडेल, कल्याण कुमार घिमिरे, राज बराल, रोमन काफले, पुष्पराज पौडेल र कुमार रम्तेल सम्बन्धी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 73 बमोजिम निवेदन परेको छ वा छैन भन्ने बारे अभिलेख हेरी विवरण पेश गर्न समेत आदेश दिएको छ। नेकपा एमालेको दोस्रो विधान महाधिवेशन ललितपुरको गोदावरीमा सुरु भएको छ। उद्घाटन सत्रमा एमालेका अध्यक्ष केपी ओलीले पूर्व राष्ट्रपति विद्या भण्डारीको सदस्यता विषयलाई लक्षित गर्दै त्यो विषय विधान महाधिवेशनमा छलफल नहुने अडान दोहोऱ्याएका छन्। पार्टीको दोस्रो विधान महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गरेका उनले विधान महाधिवेशनसँग सम्बन्धित नभएका विषयहरू पार्टीमा अनावश्यक ढङ्गले संवेदनशील बनाइएको जिकिर गरेका छन्। ओलीले यसो भनिरहँदा महाधिवेशन स्थलमा विद्या भण्डारीको सन्देश भन्दै हजारौं चिठी वितरण भइरहेका छन्। 8 देखि 10 हजार चिठी बाँड्ने लक्ष्य रहेको चिठी बाँड्नेहरूले बताएका छन्। सनराइज हलको मुख्य गेटमा खटिएका युवा संघ र अनेरास्ववियुका नेता कार्यकर्ताहरूले भण्डारीको पत्र प्रतिनिधिहरूको हात हातमा थमाएका हुन्। विधान महाधिवेशनका प्रतिनिधिलाई पूर्व राष्ट्रपति भण्डारीले 1300 भन्दा बढी शब्दको पत्र लेखेकी छन्। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले लिपुलेखबारे भारतसँगै वार्ता गरेर समाधान खोज्ने बताएका छन्। शुक्रबार ललितपुरमा पार्टीको दोस्रो विधान महाधिवेशन उद्घाटन गरेका ओलीले सीमा समस्याको समाधानको लागि भारतसँग वार्ता गर्ने बताएका हुन्। लिपुलेख सीमामा भारतसँग चीनले व्यापारिक सम्झौता गरेकाले राष्ट्रपति सी जिनपिङसँग असहमति प्रकट गरेको उनले जानकारी दिए। आफूले राष्ट्रियताप्रति कुरा उठाउँदा केही जान्ने सुन्नेहरूले गलत व्याख्या गरेको समेत उनको भनाइरहेको छ। अध्यक्ष ओलीले सुशासन, विकास, स्थायित्व, राष्ट्रिय अखण्डता र स्वाधीनताको पक्षमा उभिएकाले एमाले प्रति जनताको विश्वास बढेको दावी गरे। एमाले पार्टी र नेताहरूलाई जतिसुकै गालीगलोच गरे पनि नेपाली जनताले विश्वास गर्ने उल्लेख गरेका छन्। ओलीले जनताबीच पुगेर विश्वास जित्न सकेमा 2084 सालमा हुने निर्वाचनमा बहुमत प्राप्त गर्नबाट एमालेलाई कसैले रोक्न नसक्ने जिकिर गरे। उनले काङ्ग्रेससँग आफूहरूले सहकार्य थालेपछि अस्थिरता र अराजकता नियन्त्रणमा आएको दावी गरे। त्यस्तै ठूला दुई पार्टीको सहकार्यले माओवादीलाई म्याजिक नम्बर रहेको भरमबाट मुक्त गराएको उनको भनाइ रहेको छ। उनले भने, हामी ब्याक बेन्चर जस्तो पछाडि बस्नुपर्ने अवस्था नेपाली राजनीतिमा सहयोगी भन्दा माथि होइन भन्ने अवस्था भन्दैखेरि भनिएको थियो। काङ्ग्रेस एमालेको अगाडि हामीलाई समर्थन गर्नुको विकल्प छैन कि एउटा समर्थन गर्छ कि अर्काले भरम परेको थियो। आफूमा जादुमय शक्ति छ भन्नेमा भरम पनि थालेको थियो। आफ्नो संख्या म्याजिक नम्बर हो भन्ने 14 महिना अघिसम्म त्यो अवस्था एमाले चिरेको छ। उनले पार्टीले समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य बनाएर अघि बढेको बताए। देशलाई समृद्धि बनाउने भन्दा ठूलो गन्तव्य केही नभएको तर्क गरेका ओलीले पार्टीप्रति आम जनता र कार्यकर्ताले देखाएको विश्वासको कारण आन्दोलन हाँक्न सक्ने शक्ति प्राप्त भएको उल्लेख गर्दै पार्टीका नेता तथा कार्यकर्ताको सजगताप्रति आफू ढुक्क रहेको तर्क गरेका छन्।
संसदीय सुनुवाई संयुक्त समितिको सभापतिमा रामहरि खतिवडा निर्विरोध निर्वाचित भएका छन्। समितिको शुक्रबार साँझ बसेको बैठकमा सभापतिमा खतिवडालाई निर्वाचित गरियोस् भन्दै नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले प्रस्ताव गरेकोमा नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले समर्थन जनाएका हुन्। लगतै समितिमा ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले निर्विरोध सभापति चयन भएको घोषणा गरेका छन्। निजामती विधेयकमा भएको कुलिङ पिरियड छेडखानीमा नैतिक जिम्मेवार ठहराएपछि खतिवडाले राज्य व्यवस्था समितिबाट राजीनामा दिएका थिए। गृहमन्त्री रमेश लेखकले विकास निर्माणको काममा चन्दा असुली र धम्काउने गतिविधि स्वीकार्य नहुने बताएका छन्। शुक्रबार निर्माण व्यवसायी संघ कञ्चनपुरको 28औं साधारण सभा एवं 15औं अधिवेशन उद्घाटन समारोहमा बोलेका लेखकले सरकार निर्माण व्यवसायको क्षेत्रमा देखिएका समस्या समाधान गर्न तत्पर रहेको बताउँदै सरकारले विकास निर्माणका क्षेत्रमा शान्ति सुरक्षा कायम गर्ने बताए। उनले मुलुकभर विकास निर्माणको काममा चन्दा असुली गर्ने, धम्काउने जस्ता गतिविधिहरू सरकारले सहन नसक्ने बताए। उनले निर्माण व्यवसायका क्षेत्रमा सरकारी र गैर सरकारी निर्माणसँग सम्बन्धित संस्थाहरूको क्षमता वृद्धि भए मात्रै राष्ट्र निर्माणको आधार तयार गर्न सकिने बताएका उनले वर्तमान सरकारको प्राथमिकतामा नीतिगत र कानुनी सुधार, सुशासन र दण्डहीनताको अन्त्य गरी विकास निर्माणलाई द्रुत गतिमा अगाडि बढाउने गरी काम भइरहेको बताएका छन्। बाँकेको नेपालगञ्जमा रहेको सहकारी वित्तीय विकास संस्थामा 37 करोड भन्दा बढी रकम हिनामिनाको अभियोगमा 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सहकारीका अध्यक्ष हरदेव बक्स चौधरी सहित सिद्धिकुमार महर्जन र सुरत खटिक रहेका छन्। अदालतको फैसला कार्यान्वयन टोलीले उनीहरूलाई पक्राउ गरेको हो। बाँके जिल्ला अदालतका सूचना अधिकारी तीर्थराज आचार्यले उनीहरू पक्राउ परेको जानकारी दिए। अध्यक्ष चौधरीलाई अदालतले 5 वर्ष कैद र 50,000 जरिमाना तोकेको छ। उनी यसअघि 1 वर्ष कैद बसेर 25 लाख धरौटीमा छुटेका थिए। जिल्ला अदालतको फैसलालाई उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासले सदर गरेपछि चौधरी, महर्जन र खटिक पक्राउ परेका हुन्। अदालतले सहकारी घोटालामा 19 जनालाई कसुरदार ठहर गरेको छ। तीमध्ये 7 जनाले कैद र जरिमाना भुक्तान गरिसकेका छन् भने अरू फरार रहेका छन्। कैद र जरिमाना काटेकाहरूसँग पनि बिगो उठाउन बाँकी रहेको अदालतले जानकारी दिएको छ। धनुषा गणेशमान चारनाथ नगरपालिकामा धनुषा आयल स्टोर नामक पेट्रोल पम्प चलाएका विवेक शाहले आफूमाथि कुटपिट र 12 लाख भन्दा बढी रकम लुटिँदा पनि प्रहरीले दोषीहरूमाथि कारबाही नगरेको र जाहेरी समेत नलिएको गुनासो गरेका छन्। रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै उनले आफू ठूलो अन्यायमा परेको भन्दै न्याय दिलाइदिन हार गुहार गरेका हुन्। उनले आफूसँग हप्ता माग्न आएकाले कुटपिट गरेको बताए। घटना यही भदौ 6 गते मध्यरातमा भएको हो। साउथ मुभीमा जस्तो गुण्डाहरूले प्रवृत्ति देखाएको उनको भनाइ रहेको छ। यसरी कुटपिट र लुटपाटको घटनामा संलग्नहरू गणेशमान चारनाथ 1 का 28 वर्षीय अशोक कुमार शाह तेली, 27 वर्षीय नवीन पूर्व छाने मगर, 33 वर्षीय सन्तोष बलमपाखे मगर, 30 वर्षीय निरज मगर र अन्य एकजनाले आयल स्टोरमा आएर पेट्रोल पम्पका कर्मचारीमाथि कुटपिट र लुटपाट भएको शाहले जानकारी दिएका छन्। शाहले घटनाको सबै प्रमाण आफूहरूसँग सुरक्षित रहेको भन्दै सीसीटीभी फुटेज पनि प्रहरीलाई उपलब्ध गराएको जानकारी दिएका छन्। आफू न्याय माग्नको लागि एक हप्तादेखि काठमाडौँमा रहेको शाहले जानकारी दिए। ती युवाहरू तेल माग्ने बहानामा पम्पमा आएको र ट्याङ्कीमा नभई बोतलमा तेल माग्ने गरेको उनको भनाइ रहेको छ। सुनसरी स्थित झुम्का कारागारमा भाइरल ज्वरोको प्रकोप फैलिँदै जाँदा यो सामग्री तयार गर्दै गर्दाको समय अवधिसम्म 4 दिनको अन्तरालमा 3 कैदीबन्दीको ज्यान गएको छ। कारागार प्रशासनका अनुसार हाल 1795 कैदीमध्ये 400 भन्दा बढी ज्वरोबाट प्रभावित भएका छन्। सप्तरी राजविराज 8 का 46 वर्षीय जलेश्वर यादवको ज्वरो र श्वास प्रश्वासमा समस्या आएपछि उपचारको क्रममा जिल्ला अस्पताल इनरुवामा मृत्यु भएको छ।
जबरजस्ती करणी मुद्दामा पूर्वपक्षको लागि थुनामा रहेका यादवलाई केही दिन अघि स्वास्थ्यमा समस्या देखिएको थियो। यसअघि भदौ 15 गते कर्तव्य ज्यान मुद्दामा सजाय भोगिरहेका रामदेव उराउ र भदौ 16 गते लागौषध मुद्दामा कैद काटिरहेका सागर राईको मृत्यु भएको कारागार प्रशासनले जनाएको छ। हाल 19 जना कैदी उपचारको लागि विभिन्न अस्पतालमा भर्ना रहेका छन्। सुरुमा 6 जना मात्र बाहिर उपचारमा पठाइएको भए पनि स्वास्थ्य कर्मीको टोली कारागार पुगेपछि थप 13 जनालाई अस्पताल लगिएको निमित्त जेलर राम निरौलाले जानकारी दिए। उनका अनुसार बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान र जिल्ला स्वास्थ्य कार्यालय सुनसरीसँग सहकार्य गरेर कारागार परिसरमै स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। महोत्तरीको पिपर गाउँपालिका वडा नम्बर 6 स्थित आदर्श माध्यमिक विद्यालय रतौलीका दर्जनौं विद्यार्थी अस्पतालमा भर्ना भएका छन्। विद्यालयमा दिवा खाजा खुवाउने क्रममा विद्यार्थीहरूलाई दिएको सुजीको हलुवामा मरेको छेपारो भेटिएको थियो। मरेको छेपारोको विभिन्न शरीरका अङ्गहरू अलग अलग विद्यार्थीका खाजामा फेला परेपछि विद्यार्थीहरूले खाजा बनाएर दिने विद्यालयका महिला कर्मचारीलाई बताएपछि उल्टै हप्काइएको विद्यार्थीहरूको भनाइ रहेको छ। विद्यार्थीहरूले खाजामा छेपारो भेटेको गाउँका व्यक्तिहरूलाई अवगत गराएपछि विद्यार्थीका अभिभावक सहित गाउँवासी विद्यालय पुगेका थिए। सो क्रममा उनीहरूले प्रधानाध्यापक दिनेश दासमाथि आक्रोश पोख्नुको साथै चप्पल प्रहार गरेका थिए। आक्रोशित अभिभावकहरूले विद्यालयका कुर्सी, टेबल, ढोका तोडफोड गरेका छन्। दर्जनौं विद्यार्थीहरू बेहोस हुन थालेपछि अभिभावकहरूले आफ्ना बच्चाहरूलाई प्रादेशिक अस्पताल जनकपुर ल्याएर उपचार गराएका छन्। अमेरिकाबाट डिपोर्ट भएका 19 नेपाली नागरिक बिहिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिएका थिए। उनीहरूलाई अमेरिकी चार्टर्ड फ्लाइटबाट काठमाडौँ ल्याइएको थियो। अध्यागमन कार्यालयले डिपोर्ट भएकाहरूको विवरण लिएर प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोमा बुझायो। डिपोर्ट हुनेहरूमा 17 जना पुरुष र 2 जना महिला रहेका थिए। बिहिबार राति नै बबरमहल स्थित ब्युरोले उनीहरूसँग सामान्य सोधपुछ गर्यो र आफन्तको जिम्मा लगायो। कोही कसैले प्रलोभनमा पारेर अवैध तरिकाले अमेरिका लगेको भएमा उजुरी दिन पनि ब्युरोले आग्रह गर्यो। ब्युरोका वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी कृष्ण पङ्गेनीका अनुसार अहिलेसम्म कोही कसैले पनि उजुरी दिएका छैनन्। अमेरिकाबाट डिपोर्ट हुनेहरूलाई अवैध तरिकाले अमेरिकामा बसोबास गरेकोदेखि त्यहाँको अध्यागमन कानुन उल्लङ्घन गरेकोसम्म आरोप लगाइएको छ। कतिसम्म भने अवैध तरिकाले बसोबास गरेका मात्र नभएर सामान्य नियम उल्लङ्घन गरेकासम्म डिपोर्ट भएका छन्। डिपोर्ट भएकाहरूको विवरणबारे ब्युरोले अध्ययन गरेको थियो। सो क्रममा एकजना भने सामान्य नियम उल्लङ्घन गरेकै भरमा डिपोर्ट भएको पाइएको एक अधिकृतले बताए। करिब 3 वर्ष पहिला एकजना पुरुष विद्यार्थी भिसामा अमेरिका गएका थिए। 3 वर्षदेखि अमेरिका बसोबास गर्दै आएका उनी अहिले डिपोर्ट भएर आउने 19 जना मध्ये एक रहेका छन्। ती विद्यार्थी डिपोर्ट हुनुमा ट्राफिक नियमको कारण देखाइएको छ। डिपोर्ट भएका ती पुरुषले 2 पटकसम्म त्यहाँको ट्राफिक नियम उल्लङ्घन गरेको पाइएको छ। उनी अमेरिकाको कानुन अनुसार वैधानिक रूपमा अमेरिका बसोबास गरे पनि त्यहाँको नियम उल्लङ्घन गरेकै भरमा डिपोर्ट भएका छन्। अहिले डिपोर्ट भएका 19 जना मध्ये एकजना लायन्स क्लबको कार्यक्रम बनाएर अमेरिका छिरेको पाइएको छ। प्रहरीका अनुसार ती व्यक्ति करिब 1 वर्ष अघि अमेरिका गएका हुन्। बाँकी 17 जना भने तल्लो बाटोबाट 50-60 लाख रुपियाँ बुझाएर अमेरिका जानेहरू रहेको प्रहरीले बताएको छ। ट्राफिक नियम जस्ता सामान्य नियम उल्लङ्घन गर्नेहरू पनि डिपोर्ट हुने गरेको देखिएको छ। यसअघि 26 जेठ 2080मा डिपोर्ट भएका 37 जना मध्ये एकजना डिबी परेर अमेरिका गएका व्यक्ति समेत रहेका थिए। 10 वर्ष अघि नै अमेरिका गएका उनी टेक्सासमा बस्दै आएका थिए। उनी त्यहाँ पारिवारिक विवादमा परेपछि डिपोर्ट भएका थिए। परिवार विवादमा परेपछि टेक्सास प्रहरीले उनलाई पक्राउ गरेर लगेको थियो। त्यसको केही समयमा उनी डिपोर्ट भएर काठमाडौँ फर्केका थिए। काठमाडौँ स्थायी घर भएका उनीसहित 37 जनालाई चार्टर्ड विमानबाट काठमाडौँ ल्याइएको थियो। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।